नमस्कार, तपाईहरुलाई स्वागत छ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला। आजको लागि पहिलो प्रश्न रहेको छ,
संघाई सहयोग संगठन एससीओ प्लसको शिखर सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री केपी शर्मा ओली कहिले चीन प्रस्थान गर्नुभएको हो? विक्रम सम्वत 2082 भदौ 19 गते। सम्मेलन आयोजना सन् 2025 अगस्त 31 देखि सेप्टेम्बर 1, तियानजिन, चीनमा। सो सम्मेलनमा नेपालका प्रधानमन्त्री ओलीसहित रुसका राष्ट्रपति भ्लादिमिर पुतिन, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी लगायत विभिन्न देशका राष्ट्र तथा सरकार प्रमुखको सहभागिता
रहेको छ।
चीनको तियानजिनमा भएको एससीओ शिखर सम्मेलनमा सी जिनपिङ, भ्लादिमिर पुतिन र नरेन्द्र मोदीको भेटले विश्व व्यवस्थामा नयाँ समीकरण र सन्तुलनको सन्देश दिएको छ। अमेरिकासँगको चिसो सम्बन्ध र दबावका बीच भारत, चीन र रुसको निकटता बढ्दै गएको देखिएको छ, जसले पश्चिमी वर्चस्वमा चुनौती दिने सङ्केत गरेको छ। तीन नेताको भेटलाई एसियाको युग सुरु भएको सन्देशका रूपमा पनि हेरिएको छ, जहाँ भारतले रुस र चीनसँगको सम्बन्धलाई प्राथमिकता दिन थालेको छ। नेपालले एससीओ भित्र क्षेत्रीय सहयोग अभिवृद्धि गर्ने आफ्नो प्रतिबद्धतालाई सदैव कायम राख्ने बताउँदै प्रधानमन्त्री ओलीले संघाई भावनालाई समर्थन गर्दै मित्रता, साझेदारी र असल छिमेकीको सम्बन्धलाई बलियो बनाउन जोड दिनुभएको हो। प्रधानमन्त्री ओलीले चीनका राष्ट्रपति सीसँग चीन भारत लिपुलेख सहमतिप्रति आपत्ति जनाउनु भएको थियो। सन् 1996मा चीन, रुस, काजाकिस्तान, किर्गिस्तान र ताजिकिस्तानबीच सङ्घाई फाइभ नामक क्षेत्रीय समूह बनेको थियो। सन् 2001मा उज्बेकिस्तान समेत सामेल भएपछि यसलाई औपचारिक रूपमा साङ्घाई सहयोग सङ्गठन, साङ्घाई कोअपरेसन अर्गनाइजेसन नाम दिएको थियो। हाल चीन, रुस, Bharat, Pakistan, Kazakhstan, Kyrgyzstan, Tajikistan, Uzbekistan, Iran र बेलारुस गरी 10 सदस्य रहेका छन्। प्रश्न नम्बर 2, सरकारले 32औं प्रहरी निरीक्षकका रूपमा कसलाई नियुक्त गर्ने निर्णय गर्यो? चन्द्र कुबेर खापुङ। विक्रम सम्वत 2082 भदौ 13 गते बसेको मन्त्री परिषद बैठकले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख तथा प्रहरी अतिरिक्त महानिरीक्षक खापुङलाई आइजिपीमा नियुक्ति गर्ने निर्णय गरेको छ। हाल प्रहरी महानिरीक्षक दीपक थापा यही भदौ 18 गते अवकाशमा जाने भएपछि सरकारले खापुङलाई नयाँ आइजिपी नियुक्त गरेको छ। भदौ 19 गतेदेखि लागू हुने गरी नेपाल प्रहरीका 32औं महानिरीक्षकका रूपमा खापुङ नियुक्त भएका छन्। प्रश्न नम्बर 3, मिस नेपाल वर्ल्ड 2025 को उपाधि जित्ने प्रतिभा को हुन्? लुना लुइटेल। The hidden ट्रेजरले आयोजना गरेको मिस नेपालको 31औं संस्करणमा 25 प्रतियोगीलाई पछाडि पार्दै भोजपुरकी लुनाले मिस नेपाल वर्ल्डको ताज पहिरेकी छिन्। युनिभर्सिटी अफ सिडनीबाट पब्लिक हेल्थमा स्नातकोत्तर अध्ययनरत लुना यसअघि सन् 2015मा मिस टिनको पहिलो विजेता बनेकी थिइन्। प्रतियोगितामा दीपशिखा नेपाल मिस नेपाल कस्मोको ताजसहित पहिलो उपविजेता बनिन्। विक्रम सम्वत 2082 भदौ 14 गते गोदावरी सनराइज कन्भेन्सन सेन्टरमा आयोजित मिस नेपालको ग्रान्ड फिनालेमा उरुसा भण्डारी उपविजेता बन्दै मिस नेपाल इन्टरनेसनलको ताज जितिन्। जापानमा हुने मिस इन्टरनेसनलमा उनले नेपालको तर्फबाट प्रतिनिधित्व गर्नेछन्। सोनी घले प्रतियोगितामा मिस नेपाल अर्थ 2025 घोषित भएकी छन्। प्रश्न नम्बर 4, नेपालले मुगु जिल्लामा छायानाथ राष्ट्रिय निकुञ्ज स्थापना गर्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2082 भदौ 13 गते नेपाल सरकारले मुगु जिल्लाको मुगुम कर्मारोङ गाउँपालिकामा छायानाथ राष्ट्रिय निकुञ्ज स्थापना गर्ने निर्णय गरेको हो। वन मन्त्रालयको प्रस्तावमा भदौ 13 मा बसेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको हो। यसअघि विक्रम सम्वत 2032 मा मुगुमा रारा राष्ट्रिय निकुञ्ज स्थापना भएको थियो। डोल्पाको सेफोक्सुण्डो राष्ट्रिय निकुञ्जसँग जोडिएको मुगुम कार्मारोङ गाउँपालिकाको सोल्फु क्षेत्र करिब 906 वर्ग किलोमिटर भूभागलाई छुट्याएर छायानाथ राष्ट्रिय निकुञ्ज घोषणा गरिएको हो। यससँगै नेपालमा राष्ट्रिय निकुञ्जको सङ्ख्या 13 पुगेको छ। प्रश्न नम्बर 5, नेपालको पहिलो पूर्ण खोप सुनिश्चित तथा दिगोपना जिल्ला कुन हो? डोटी। प्रश्न नम्बर 6, नेपालमा फोटोसहितको मतदाता नामावलीको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2067 भदौ 28 गते। प्रश्न नम्बर 7, नेपाल राष्ट्र बैङ्कले नेपालका विभिन्न 10 वाणिज्य बैङ्कको विस्तृत सम्पत्ति गुणस्तर ऋण पोर्टफोलियो परीक्षणका लागि कुन देशको लेखा परीक्षण संस्थासँग सम्झौता गरेको हो? बङ्गलादेशको Howlader Yunus and company chartered accountants. प्राविधिक तथा वित्तीय प्रस्तावको संयुक्त मूल्याङ्कनमा उच्चतम अङ्क प्राप्त गरेको हाउलदार युनुससँग ऋणको पोर्टफोलियो समीक्षा गर्न सो संस्थासँग राष्ट्र बैङ्कले सम्झौता गरेको हो। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले विस्तारित कर्जा सुविधा दिँदा विभिन्न 10 वाणिज्य बैङ्कको विस्तृत सम्पत्ति गुणस्तर परीक्षण गर्नुपर्ने शर्तअनुसार राष्ट्र बैङ्कले
परामर्शदाता कम्पनी छनौट गरेको हो।
प्रश्न नम्बर 8, नोबेल पुरस्कार पाउने सबैभन्दा ज्येष्ठ लेखिका को हुन्? डोरिस लेसिङ, 88 वर्ष। पर्सिया अर्थात् हालको इरानमा जन्म भई जिम्बाब्वेमा हुर्किएकी र पछि बेलायतको नागरिक बनेकी डोरिस लेसिङले सन् 2007 को साहित्यतर्फको नोबेल पुरस्कार प्राप्त गरी सबैभन्दा बढी उमेर 88 वर्षमा नोबेल साहित्य पुरस्कार विजेताको कीर्तिमान कायम गरेकी हुन्। प्रश्न नम्बर 9, नेपाल आइडल सिजन 6 को उपाधि जित्ने प्रतिभा को हुन्? गङ्गा सोनाम, सिन्धुपाल्चोक। विक्रम सम्वत 2082 भदौ 15 गते ललितपुरमा भएको ग्रान्ड फिनालेमा उत्कृष्ट 4 प्रतिस्पर्धीलाई पछि पार्दै सोनाम विजेता बन्नुभएको हो। विजेता सोनामले रु 25 लाख नगद पुरस्कार प्राप्त गर्नुभएको हो। प्रतियोगितामा बबिता थापा मगर दोस्रो, दर्शना गन्धारी तेस्रो, अभिनय खाती चौथो र मिलन मानन्धर पाँचौँ हुनुभएको थियो। विक्रम सम्वत 2082 जेठ 2 गतेदेखि सुरु भएको नेपाल आइडल सिजन 6 को मुख्य निर्णायकमा न्यु बज्राचार्य, इन्दिरा जोशी र कालीप्रसाद रिजाल रहनुभएको थियो। प्रश्न नम्बर 10, राष्ट्रिय कविता महोत्सव 2082 मा उत्कृष्ट 10 भित्र पर्न सफल भई पुरस्कृत हुने प्रतिभा को को हुन्? अविनाश भट्टराई सिरहा, कर्ण सञ्जय मोरङ, किशन पौडेल मकवानपुर, गोमा श्रेष्ठ लमजुङ, चन्द्रमणि चापागाई नवलपरासी, तुलसी केसी रुकुम पश्चिम, मिरमा रमा सुवेदी मकवानपुर, सामुएल कोइराला विश्वकर्मा सुनसरी, सन्ध्या महर्जन ललितपुर र सिर्जन अविरल चितवन। पुरस्कार राशि जनही 40,000 रुपियाँ र ताम्रपत्र। नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा 2082 भदौ 16 गते आयोजित समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा उत्कृष्ट कवि र कवयित्रीहरूलाई पुरस्कार प्रदान गरिएको हो। प्रश्न नम्बर 11, कृषि तथा वन क्षेत्रको रूपान्तरण गर्न तर्जुमा गरिएको कन्ट्री प्रोग्रामिङ फ्रेमवर्कको अवधि कुन हो? सन् 2023 देखि 2027। प्रश्न नम्बर 12, देशको तेस्रो अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन कहिले गरिएको हो? विक्रम सम्वत 2079 पुस 17 गते। प्रश्न नम्बर 13, नेपालमा सर्वप्रथम डिएनए परीक्षण गरिएको वनस्पति कुन हो? चिराइतो। प्रश्न नम्बर 14, इन्डियन चेम्बर अफ कमर्सले ब्याङ्क तथा वित्तीय संस्थालाई प्रदान गर्ने दक्षिण एसियाकै प्रतिष्ठित award emerging Asia banking conclave and अवार्ड्सबाट सम्मानित हुने नेपाली वित्तीय संस्था कुन हो? गरिमा विकास बैङ्क लिमिटेड, सन् 2025 अगस्त। प्रश्न नम्बर 15, ग्लोबल पिस इन्डेक्स 2025मा नेपाल कतिौँ स्थानमा रहेको छ? 76औँ। शान्तिपूर्ण देशको सूचीमा नेपालले आफूलाई गत वर्षभन्दा 4 स्थान सुधारेको छ। अस्ट्रेलिया स्थित गैर सरकारी संस्था Institute for Economics and Peace आइइपीले 163 मुलुकको अध्ययन गरी सार्वजनिक गरेको प्रतिवेदनमा नेपाल 76औँ स्थानमा रहेको छ। यस प्रतिवेदन अनुसार भुटान दक्षिण एसियाकै पहिलो शान्तिपूर्ण मुलुक बनेको छ। दक्षिण एसियाली राष्ट्रको स्थिति, देश र स्थान। भुटान 21औँ, नेपाल 76औँ, श्रीलङ्का 97औँ, भारत 115, बङ्गलादेश 123, पाकिस्तान 144 र अफगानिस्तान 158। प्रश्न नम्बर 16, नेपालमा पुस्तकालय दिवस कहिले मनाइन्छ? भदौ 15 गते। विक्रम सम्वत 2082 को नारा हाम्रो पुस्तकालय हाम्रो भविष्य संस्करण 18औँ मनाउन थालिएको विक्रम सम्वत 2065 देखि राजा गिरवान युद्ध विक्रम शाहको शासनकालमा विक्रम सम्वत 1869 भदौ 15 गते पुस्तकालय बनाउने सम्बन्धी कानुनमा लाल मोहर लगाएको स्मृतिमा हरेक वर्ष भदौ 15 गतेलाई पुस्तकालय दिवसका रूपमा मनाउने गरिएको छ। प्रश्न नम्बर 17, ब्लू इकोनोमी भन्नाले के बुझिन्छ? समुद्रसँग जोडिएर गरिने आर्थिक क्रियाकलापसँग सम्बन्धित दिगो विकासको मोडेल। प्रश्न नम्बर 18, नेपालमा खुलेको पहिलो प्रादेशिक विश्वविद्यालय कुन हो? गण्डकी विश्वविद्यालय, गण्डकी प्रदेश। प्रश्न नम्बर 19, सङ्घीय सरकारले देशभर 23 नयाँ इलाका प्रशासन कार्यालय स्थापना गर्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2082 भदौ 19 गते। इलाका प्रशासन कार्यालय स्थापनाका लागि तोकिएका स्थान: 1 सिरिजङ्गा ताप्लेजुङ, 2 हलेसी खोटाङ, 3 घोराखोरी ओखलढुङ्गा, 4 सुखीपुर सिरहा, 5 धनुषाधाम धनुषा, 6 बलरा सर्लाही, 7 पोखरिया पर्सा, 8 दुधौली सिन्धुली, 9 टोखा काठमाडौँ, 10 धो डोल्पा, 11 खत्याड मुगु, 12 राजकोट कालीकोट, 13 कोल्टी बाजुरा, 14 देउरा बझाङ, 15 साफेबगर अछाम, 16 बिपिनगर डोटी, 17 गोकुलेश्वर दार्चुला, 18 मेलौली बैतडी, 19 हेदङ्बा सङ्खुवासभा, 20 गैडहवा रूपन्देही, 21 भीमाद तनहुँ, 22 शीतगङ्गा अर्घाखाँची, 23 खैरहनी चितवन।
यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।